अगाडि त यो लाहुरे भिडियो लगभग धेरै अगाडि जान्छ, कन्सेप्ट राम्रो छ।
अँ अँ
यो नेपालमा जति पनि घटिरहेको घटनाको एउटा प्रतिनिधित्व पात्र पनि हुन्छ यो भिडियो।
अँ
अनि अर्कैसँग मोज मस्ती गर्ने, जुन अपोजिट, मेरो अपोजिटमा चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँसँग भनौँ न,
अर्कैसँग भन्ने मसँग
ए हजुर,
मोज मस्तीमा उहाँसँगै सकिरहेको हुन्छ त्यो पैसा। त्यस्तै हो, त्यही हो।
र गल्फमा काम गरेर आउँदाको सिलसिलामा मेरो बुढी पनि अर्कोसँग गइसकेको र घरमा बुढी नभएको अवस्था हुन्छ। अनि त्यही सिलसिलामा साथीसँग लागेर काठमाडौँ जाने क्रममा कतार लाहुरेको बुढीसँग भेट हुन्छ।
नेपालमा हुने अब बुढीहरू छन् नि, उनीहरूको लागि पनि एकदम धेरै नै बोकेको छ यसमा कथा चाहिँ भनौँ न।
स्टोरी। नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रामचन्द्र सुन्दास, छोरल्पा अनलाइन टेलिभिजनको विशेष अन्तर्वार्ता कार्यक्रम यहाँहरूको बीचमा हामी प्रसारण गर्न गइरहेका छौँ। सामाजिक रूपमा विभिन्न घटनाहरू हामीले सामाजिक सञ्जाल, पत्रपत्रिका र तथा राष्ट्रिय दैनिकहरूमा व्यापक रूपमा भेट्न सक्छौँ, जहाँ एउटा सकारात्मक पक्षको बढीभन्दा बढी त्यसको प्रचार प्रसार गरिएको हुन्छ भने कतिपय सामाजिक अवस्थाहरूलाई समाजलाई चेतना फैलाउने किसिमले एक खालको प्रचार प्रसार गरेको देखिन्छ। यी घटनाहरू हामीले दैनन्दिन देखिरहेका छौँ र त्यो घटनाहरूलाई कसरी निर्मूल पार्ने भन्ने जिम्मेवारी हामी जस्तै धेरै मिडियाहरूको पक्षमा पनि पर्दछ। दर्शकहरू, म यहाँहरूलाई धेरै भूमिकातर्फ लान चाहन्न। हालसालै मात्र OSR digital मार्फत एउटा गीत सार्वजनिक भएको छ, जुन गीतको बोल रहेको छ लाहुरे। यो गीतमा दुईवटा अत्यन्तै महत्त्वपूर्ण सामाजिक विषयवस्तुहरू जसले समाजलाई विकृत बाटोतर्फ अगाडि बढाइरहेको छ, यसलाई समाधान गर्नको निम्ति भनेर उहाँहरूले यो गीत सार्वजनिक गर्नुभएको छ र यो गीतमा अभिनय गर्ने दुईजना कलाकारहरूलाई आजको कार्यक्रममा अतिथिको रूपमा हामीले बोलाएका छौँ र छोरल्पा अनलाइन टेलिभिजनको यो विशेष अन्तर्वार्ता कार्यक्रममा हामी उहाँहरूको अन्तर्वार्ता र यो गीतको बारेमा यहाँहरूलाई महत्त्वपूर्ण तर यसले तपाईँलाई भविष्यमा सकारात्मक पक्षमा लाग्नको लागि सन्देश दिने सन्देशमूलक अन्तर्वार्तातर्फ यहाँहरूलाई लैजान चाहन्छु। दर्शक महानुभावहरू, मैले थोरै पृष्ठभूमिमा बताए जस्तै लाहुरे गीती एल्बम यतिखेर OSR digital मार्फत 65,000 भन्दा बढी भ्युअर्स प्राप्त गरिसकेको एउटा गीत छ र यो गीतको बारेमा मैले सबै कुरा भन्नुभन्दा पनि यो कार्यक्रमको मेन थिम नै यो गीतको बारेमा हामी तपाईँहरूलाई बढीभन्दा बढी जानकारी गराउने र यो गीत तपाईँहरूले किन हेर्ने भन्ने बारेमा आजको अन्तर्वार्तामा यहाँ पाउनुहुनेछ। त्यसको असली अथवा त्यो गीतले तपाईँलाई दिन खोजेको सन्देशको सम्पूर्ण रूप तपाईँले यो गीतबाट पाउनको लागि यो अन्तर्वार्ता तपाईँले पुरा हेर्नुपर्नेछ। र यो अन्तर्वार्तामा मैले दुईजना व्यक्तित्वहरूलाई अतिथि बनाएर बोलाएको छु र उहाँहरूले यो गीत र उहाँहरूको बारेमा पनि थोरै परिचयात्मक कार्यक्रमबाट सुरु गर्छौँ र अन्तिममा यहाँहरूलाई यो भिडियो हेर्दा, यो भिडियो हेरिरहँदा तपाईँको समयलाई पनि हामीले समयको महत्त्व बुझ्दै यसको सम्पूर्ण रूपमा अपनत्व तपाईँले फिल हुने खालको अन्तर्वार्ता हुनेछ। कृपया यो अन्तर्वार्तालाई तपाईँले अन्तिमसम्म हेरिदिनु होला। मसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, मैले यहाँलाई अघि पनि भनेको छु र मैले पृष्ठभूमिमा दिए जस्तै परिचय भन्दा पनि उहाँहरूकै मुखबाट उहाँहरूको परिचय सुन्छौँ र त्यसपछि हामी विषयवस्तुमा प्रवेश गर्छौँ। सबैभन्दा पहिला म यहाँलाई सोध्न चाहन्छु, मैले अन्तर्वार्ताको सुरुमा यो जुन अहिले हामीले अन्तर्वार्ता लिइरहेका छौँ, दिइरहेका छौँ र दर्शकले हेरिरहनु भएको छ, यसमा थोरै पृष्ठभूमि त मैले तपाईँहरूको गीतको बारेमा भने र यो परिचय अलिकति पुगेन कि भनेर तपाईँलाई तपाईँको परिचय आफैले भन्ने अवसर दिँदैछु। अलिकति तपाईँले परिचय गराइदिनुहोस् त आफ्नो बारेमा।
नमस्ते, म बुद्ध श्रेष्ठ, यो लाहुरे एल्बमको अभिनयकर्ता
हजुर
र नेपालका जुनसुकै कुनामा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, यो गीत चाहिँ मेरो यो फर्स्ट डेब्यू हो यो गीत, र यो एउटा सन्देशमूलक गीत छ। त्यसै कारणले मैले यसमा अभिनय गरेको छु।
हजुर। अभिनयमा तपाईँको र तपाईँसँग अर्को पात्र पनि हुनुहुन्छ होइन?
हजुर
अनि हजुरको जुन परिचयको क्रममा हामीले दर्शकहरूलाई देखाउन खोजेको उद्देश्य चाहिँ के पनि हो भने तपाईँ यो गीतमा अहिले पहिलोपटक डेब्यू गर्दै हुनुहुन्छ सङ्गीत बजारमा।
हजुर हजुर
तपाईँको ओरिजिनालिटी चाहिँ कहाँ हो? तपाईँ कहाँदेखि यहाँ काठमाडौँमा बस्दै आउनुभएको छ? तपाईँको पर्मानेन्ट एड्रेस चाहिँ कता हो?
हजुर। मेरो घर सिन्धुपाल्चोक, साँगाचोक गढी नगरपालिका, चौतारा भन्ने ठाउँमा पर्छ मेरो घर, जन्मथलो।
हजुर। हजुर।
अहिले म रोजगारीको सिलसिला र अरू यही कला क्षेत्रमा लाग्नको लागि काठमाडौँ बसिरहेको छु।
हजुर।
बस्ने क्रम त धेरै भयो, काठमाडौँ बसेको त लगभग लगभग 15-16 वर्षभन्दा माथि नै भयो। म सिन्धुपाल्चोक काठमाडौँ आवत जावत गरिरहन्छु। त्यही हो।
व्यवसाय र एउटा कलाकारिताको उत्थानको लागि यहाँ बस्दै हुनुहुन्छ। यति परिचय भयो, दर्शकहरूले उहाँहरूलाई लगभग चिन्नुभयो। अब म एकचोटि तपाईँतिर फर्किन चाहन्छु। जस्तो बुद्धजीले आफ्नो छोटो परिचय गर्नुभएको छ, तपाईँले पनि तपाईँको बारेमा तपाईँकै मुखबाट दर्शकहरूलाई चिनाउनुहोस् त, कसरी चिनाउनुहुन्छ?
नमस्ते, म चाहिँ प्रज्ञासी थापा। यसमा चाहिँ मैले यो जुन हामीले गीतमा सन्देश दिन खोजेका छौँ, अहिलेको नेपालको यो रियालिटी अहिले चलिरहेको घटनाहरूमा आधारित छ होइन, त्यही नै हो। जे होस् अब उहाँले पनि भनिहाल्नु भयो।
यो गीतमा एउटा सामाजिक कथावस्तु छ समग्र,
हजुर हजुर।
हजुर हजुर।
होइन? यो गीतमा तपाईँले एउटा केटाको पार्ट तपाईँले रोल गर्नुभएको छ, होइन? यसमा केटाको कस्तो खालको अभिनयको कला चाहिँ तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ गीत मार्फत?
मैले यो लौरे एल्बममा एउटा कतार बस्ने प्रत्येक नेपाली युवाहरूको प्रतिनिधित्व पात्र भएर यसमा अभिनय गरेको छु।
हजुर।
र हाम्रो समाजमा अघि नै मैले तपाईँलाई जोड्न चाहेँ, हाम्रो समाजमा जति पनि नेपाली युवाहरू बुढी र बच्चाको लागि भनेर चाहिँ विदेशिनु भएको छ, त विदेशिनुको कारण एउटा कस्तो भन्दाखेरि रोजगारीको सिलसिलामा र नेपालमा रोजगारीको अलिकति
अवसर नभएको कारणले गर्दा।
अवसर नभएको र आर्थिक अभाव, विशेष गरी पहाडी क्षेत्रका दाजुभाइहरू गल्फको धेरै कुनामा बसिरहनु भएको छ। त्यही विषयलाई जोडेर यो लौरे म्युजिक भिडियो तयार भएको छ।
हजुर हजुर हजुर। र यसमा तपाईँले त्यो एउटा गल्फमा भएको युवाको कथावस्तुलाई तपाईँले यो गीत मार्फत, अभिनय मार्फत प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँतिर अलिकति आउन चाहेँ म। यसमा जस्तो उहाँले एकजना युवाको कथा बोकेर उहाँले यो गीत मार्फत डेब्यु गराउँदै हुनुहुन्छ, होइन? तपाईँलाई चाहिँ तपाईँले कुन खालको कथावस्तु प्रस्तुत गर्दै हुनुहुन्छ गीत मार्फत?
यसमा मैले चाहिँ अब मेरो जुन त्यसमा क्यारेक्टर छ नि, मेरो बुढा चाहिँ कतारमा हुन्छ होइन, अनि जुन उहाँले अब पठाएको पैसाहरू हुन्छ नि सबै यहाँ नेपालमा बसेर सक्ने अनि अर्कैसँग मोज मस्ती गर्ने, जुन अपोजिट मेरो अपोजिटमा चाहिँ उहाँ हुनुहुन्छ होइन,
हजुर हजुर।
अर्कैसँग भन्ने मसँग।
उहाँसँग भनौँ न मोज मस्तीमा उहाँसँगै सकिरहेको हुन्छ त्यो पैसा, त्यस्तै हो, त्यही हो क्यारेक्टरमा।
ए हजुर। भनेको समग्रतामा एउटा समाजमा जे अहिले विकृति छ, रिसेन्टली जे विकृति अहिले अगाडि बढिरहेको छ, त्यसमा बढी काम गरिरहनु भएको छ, होइन?
हजुर हजुर।
हजुर।
यो गीतले समाजलाई परिवर्तन गर्न सक्छ, तपाईँ भन्नुहोस् त बुद्धजी।
यो गीतले हाम्रो एउटा चाहना के भन्दाखेरि यो गीतले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो गीत ओएसआर डिजिटलबाट हेरिरहनु भएकोले लगभग लगभग 75,000 भ्युज क्रस भइसकेको छ।
76।
75
75 एबभ भइसक्यो गीत, होइन? भनेपछि यो गीत यति 75,000 मान्छेले हेरिसक्नुभयो, बाँकी हामी यो कार्यक्रम मार्फत अझ हामी दर्शकहरू बढाउँदैछौँ, होइन?
भइसकेको छ। हजुर हजुर।
यो दर्शकले यो गीत हेरिसकेपछि परिवर्तनको महसुस हुन्छ कि हुँदैन? तपाईँको धारणा चाहिँ व्यक्त गर्नुहोस् त।
परिवर्तनको महसुस अवश्य नै हुन्छ। महसुस किन हुन्छ भन्दाखेरि हामीले एउटा समाजमा घटेको घटनालाई टपक्क टिपेर यो भिडियोमा देखाउन खोजेको छु। अर्को कुरा त के रह्यो भन्दाखेरि नेपाली युवाहरू जति पनि गल्फमा हुनुहुने या कुनै पनि युरोप कन्ट्री या ब्रिटिस लौरेमा जागिर हुनुहुने, यहाँ दुईवटा पात्र छ। दुईवटा पात्र, एउटा पात्र के छ, एउटा ब्रिटिस लौरेको पात्र, एउटा ब्रिटिस लौरेको पात्रमा अर्को एकजना रिचा थापा हुनुहुन्छ। जस्तै कतार लौरेको बुढी मसँग अपोजिटमा हुनुहुन्छ प्रज्ञासी थापा। अब हामीले कस्तो देखाउन खोजेको छ त्यसमा भन्दाखेरि एउटा कतार लौरेको बुढी, एउटा ब्रिटिस लौरेको बुढी। एउटा मेरो साथीको बुढी चाहिँ 5 वर्षसम्म माइती लिन जाँदा पनि नआएको अवस्था, बच्चा एउटा भएको र त्यो साथीले म बच्चा छोड्न सक्दिनँ, बुढी पनि छोड्न सक्दैन भनेको अवस्था, 5 वर्षसम्म लिन जाँदा पनि बुढी नआउने, नआउँदाको खण्डमा हामी दुईजना साथीहरू भेट हुन्छ र हाम्रो कुरा हुन्छ अब काठमाडौँ जानुपर्छ, काठमाडौँमा सुनौलो अवसर छ। एकजना लौरे, ब्रिटिस लौरेको बुढी फेसबुकमा कुरो भइरहेको छ, बोलाइरहेछ भन्ने क्रममा कुरा हुँदा हुँदै एकजना ऊ कतारको लौरेको बुढी, दुईजना साथी हुन्छ। हामी काठमाडौँ गाउँबाट काठमाडौँ गाडी चढेर लागेको हुन्छ। उता लौरिनी काठमाडौँको कुनै स्थानमा हाम्रो देखभेट हुन्छ। देखभेटको क्रममा त्यहाँ अनेक कुरा देखाएको छ। हजुरहरूले भिडियोमा हेरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला।
भनेको यो तपाईँहरूले जुन अभिनय गर्नुभएको छ यसले समाजमा रहेको विकृतिलाई उठायो र यो भिडियो एकपटक हेरिसकेपछि हामीले एउटा शिक्षा लिन सक्छौँ भन्ने तपाईँको भनाइ हो। फाइन।
त्यो अवश्य नै भिडियो चाहिँ म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने भिडियो चाहिँ लास्टसम्म हेर्नै पर्छ। यसको कन्सेप्ट नै एउटा लास्टमा एउटा मेसेज के दिन खोजेको छ, बुढो विदेश हुँदाखेरि म अर्को केटासँग लाग्दाखेरिको मेरो अवस्था, परिणाम,
परिणाम
मैले भोगेको छु त्यसमा।
मैले भोग्न परेको परिणाम अरूलाई नपरोस् भनेको छ। र मैले एउटा के सन्देश दिन खोजेको छु भन्दाखेरि म त्यो लौरिनी कतार लौरेको बुढी भेट्नुभन्दा पहिला म गल्फको कुनै या कतार दुबईमा काम गरेर आएको हुन्छु। गल्फको एउटा प्रतिनिधित्व पात्र छ यसमा, प्रतिनिधित्व पात्र। र गल्फमा काम गरेर आउँदाको सिलसिलामा मेरो बुढी पनि अर्कोसँग गइसकेको र घरमा बुढी नभएको अवस्था हुन्छ। अनि त्यही सिलसिलामा साथीसँग लागेर काठमाडौँ जाने क्रममा कतार लौरेको बुढीसँग भेट हुन्छ र हाम्रो त्यहाँ दुनियाँ मोज मस्ती दुनियाँ हुन्छ, पैसा सिद्धिएको हुन्छ।
त्यहाँ फसाइरहन्छ।
लास्टमा हाम्रो एउटा संवाद छ, त्यो संवाद तपाईँलाई
भिडियो हेर्दा थाहा हुन्छ।
भिडियो हेरेर थाहा हुन्छ।
भिडियो हेरेर थाहा हुन्छ होइन।
एकचोटि म तपाईँतिर फर्किन चाहन्छु। यो जुन अहिले तपाईँहरूले दिन खोज्नुभएको सन्देशहरू जो दिइराख्नु भएको छ नि यो गीत मार्फत, यो चिजहरू तपाईँले बाहिर कहीँ देख्नु भएको छ यसरी भएको?
रियालिटीमा त मैले चाहिँ देखेको छैन। जस त्यो हाम्रो गीतमा हुनुहुन्छ नि लाहुरे बनेर गर्ने उहाँ गोपाल कार्की, उहाँको चाहिँ रियल स्टोरी हो।
भूपाल कार्कीजी हुनुहुन्छ।
फेरि उहाँकै रियल स्टोरीमा आधारित यो गीतमा पनि अब जे होस् ठ्याक्कै मिल्यो होइन, अनि त्यसैमा मिलाएर गरेको छु।
भनेको एउटा स्टोरी बेस चाहिँ एउटा रियालिटी स्टोरी यहाँको रियल
हजुर, रियालिटी उहाँको चाहिँ देखाएको छु, तर नेक्स्ट त देखाएको छैन मैले अरू चाहिँ त्यस्तो।
समाज कसरी हेर्नु भएको छ तपाईँले? समाजलाई कसरी देख्नुभएको छ? समाजमा यस्तो खालको घटनाहरू भएको छ र तपाईँ यसरी एक्सप्लेन गरिरहनु भएको छ भनेको समग्रमा एउटा समाजमा जे जो समाजको ऐना हो त्यो त तपाईँले उतार्दै हुनुहुन्छ नि, होइन?
हजुर हजुर
ठिक छ। अब यो गीतको बारेमा सम्भवतः यति भनेपछि दर्शकहरूले गीतको बारेमा समग्रतामा बुझ्नुहुन्छ, होइन?
हजुर हजुर
अलिकति तपाईँहरूको कलाकारिताको बारेमा थोरै प्रश्नहरू गर्न चाहन्छु।
हजुर हजुर
बुद्धजीले भर्खरै डेब्यू गर्नुभयो, कस्तो अनुभव गर्नुभएको छ कलाकारिताबाट? अब अगाडि बढ्न सकिन्छ, मैले पनि यो विधामा एउटा धेरै प्रशस्त माध्यमहरू यहाँ अवसरहरू देखेँ भन्ने त्यस्तो लागेको छ तपाईँलाई?
हजुर। मेरो कलाकारको हिसाबले या मेरो व्यक्तिगत हिसाबले मलाई चाहिँ एकदम आनन्द फिल आइरहेको छ। अब कतिपय सामाजिक सञ्जालहरूमा कलाकार भएर बाँच्न सकिन्न होइन, कलाकार भएर चाहिँ घर परिवार पाल्न सकिन्न भन्ने पनि यहाँ छ। तर म त नयाँ मान्छे हो, नयाँ मान्छे, अब मलाई यति धेरै अनुभव पनि छैन यो विषयमा। अब मैले देख्छु धेरै मान्छेहरू, सम्भावना त छ।
सम्भावना देख्नु भएको छ? बुद्धजी जस्तो तपाईँले धेरै गीतहरू हेर्नुभएको छ है, मिडियामा धेरै गीतहरू आइराखेको हुन्छ बेला बेलामा, सामाजिक कथावस्तु मनोरञ्जनको दृष्टिले सबै तरिकाले गीतहरू आइराखेको छ। यो गीतहरू आइराख्दा तपाईँहरूको गीतले चाहिँ उहाँहरूको गीतलाई उछिन्नुला जस्तो लाग्छ? त्योभन्दा अगाडि हाम्रो गीत जान्छ जस्तो लाग्छ? भनेको मार्केटिङ कम्पिटिसन, तपाईँहरूको गीतको कम्पिटिसन गर्ने कन्टेन्टको आधारमा तपाईँहरूको गीत कति अगाडिसम्म जाला?
अगाडि त यो लौरे भिडियो लगभग धेरै अगाडि जान्छ, कन्सेप्ट राम्रो छ। यो नेपालमा जति पनि घटिरहेको घटनाको एउटा प्रतिनिधित्व पात्र पनि हुन्छ यो भिडियो। म त्यही भन्न चाहन्छु। अहिले कतिले हेरिसक्नु भएको छ, नहेरेको त हेर्नु भइहाल्छ।
एकचोटि हेरेपछि मात्रै थाहा हुन्छ होइन। प्रकाशजी, जस्तो तपाईँले धेरै गीतहरू गरिराख्दाखेरि यो गीतको कन्टेन्टमा तपाईँ बसेर आफूले आफूले प्रेजेन्टेसन गरिराख्दाखेरि यो गीतको मार्केटिङ भविष्य अथवा भनौँ यो गीतको भोलि, अहिले त ट्रेन्डिङमा पर्ने बित्तिकै गीत कति नै राम्रो हो भन्ने चलन छ होइन, डिजिटल मार्केटिङ कम्पिटिसन छ अहिले नेपालमा।
हजुर।
यो गीतले त्यो मार्केटिङ कम्पिटिसनको लेभलसम्म पुग्ने आधारहरू के हो? यो भएको कारणले हाम्रो गीत अगाडि जान्छ भन्ने त्यस्तो तपाईँलाई केही लागेको छ?
अब गीत अगाडि जान्छ भन्दा नि जस यसको सन्देशहरू जुन हामीले दिन खोजेका छौँ नि त्यसले चाहिँ अब जो समाजमा परिवर्तन होस् भन्ने चाहिँ चाहन्छौँ। तर गीत अगाडि उहाँहरूले अब जति हेर्नुहुन्छ त्यति नै हो अगाडि जाने।
भने अब नेपालको विभिन्न सन्दर्भहरू हेर्दाखेरि अब कलाकारितामा आएका मान्छेहरूलाई हेर्ने दर्शकले के भन्छ भने उहाँहरूको एक्सपेक्टेसन हुन्छ क्या, अब यो हिरो कहाँबाट आयो होला अथवा यो हिरोइन कहाँबाट आयो होला भन्ने उहाँहरूको एउटा एक्सपेक्टेसन हुन्छ। त्यसैले गर्दाखेरि अलिकति थोरै ब्याकग्राउन्ड हाम्रो अलिकति व्यक्तिगत कुराकानीहरू पनि सुनाइदिउँ है त दर्शकहरूलाई। सुनाइदिउँ, राजी हुनुहुन्छ तपाईँ? जस्तो अलिकति तपाईँ कुरा गरौँ ल, तपाईँ अरू पहिला अरूहरूमा पनि खेल्नु भएको छ, तपाईँले कतिवटा टेलिसिरियलहरूमा अभिनय गर्नुभएको छ अहिले?
मैले अहिलेसम्म क्या जमाना, हल्के हलदार, भद्रगोल अनि पुतलीको भट्टी अनि एक्स्ट्रा यो सर्ट मुभीहरू पनि गरिरहेको छु।
भनेको धेरैमा गर्नुभएको छ।
हजुर, धेरैवटा भइसक्यो मैले गरेको अहिले।
म्युजिक भिडियोहरू कतिवटा गर्नुभयो अहिलेसम्म?
एक दर्जन माथि भनौँ।
एक दर्जन माथि पुगिसकेको छ, भनेको अहिले निखारिने क्रम जारी छ।
हजुर हजुर, जारी छ, एकदम धेरै नै जारी नै छ।
तपाईँलाई अहिलेसम्म गरेको मध्येमा तपाईँलाई असाध्यै मन छोएको लाहुरे बाहेक, यो त अलरेडी यसले त मन छोइहालेको छ है, यो बाहेक तपाईँले लिस्ट गर्नुभयो भने यो गीत चाहिँ मलाई मन परेको थियो, मेरो यो भिडियो चाहिँ मलाई पनि अहिले पनि मनपर्छ भन्ने लिस्ट गर्न सक्नुहुन्छ तपाईँ?
हजुर।
एउटा मात्र।
मैले फर्स्टमा डेब्यु गरेको थिएँ सन्देश भन्ने गीत, त्यसमा चाहिँ एकदम आफूलाई पनि मन परेको चाहिँ अब फर्स्टमा पनि मैले त्यति राम्रो गरेछु भन्ने टाइपले क्या, त्यसमा चाहिँ जो अलिकति मन छोएको भन्ने चाहिँ त्यो गीत हो।
एप्रिसिएसन व्यापक पाउनु भएको थियो भनेपछि सहजै छ, अहिले सहजै छ भन्न सक्यो।
हजुर।
अब जस्तो यो लाहुरे त त्यत्तिकै अब दर्शकहरूले अन्तर्वार्ता हेर्दै थाहा पाइसक्नु भएको छ, यो त्यत्तिकै यो अगाडि आइहाल्यो, आइसक्यो होइन बुद्धजी।
बुझिसक्नु भएको छ। हजुर हजुर,
अब लाहुरे एउटा सफलताको शिखरमा पुगिसकेपछि अब भोलि तपाईँहरूको पनि त्यही खालको एउटा स्टारडम क्रिएट हुन्छ होइन, तपाईँहरू पनि त्यही खालको स्टारडममा बस्नुपर्ने हुन्छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ कि लाहुरेले भोलि मेरो जीवनशैलीमा नै होइन, कलाकारिताको जीवनशैलीमा नै परिवर्तन ल्याउँछ, मैले अरू पनि अझ थप इम्प्रुभ गर्दै मैले अगाडि बढ्नुपर्छ भन्ने जस्तो लागेको छ तपाईँलाई?
हरेक मान्छेमा एउटा आफूले गरेको काम राम्रो होस् भन्ने आशा हर मान्छेमा हुन्छ।
सबैमा हुन्छ, सही।
त्यो आशा मैले पनि यो जुन हाम्रो गीती एल्बम लौरेबाट राखेको छु।
हजुर,
अब अर्को कुरा रह्यो, नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिको हेरिदिनुहुन्छ, 75
प्लस त गइसक्यो।
त थाउजन्ड त क्रस भइसक्यो।
हजुर हजुर।
अब त्यतिले मात्रै हेरेर पनि जो हामीले समाजमा जे दिन खोजिरहेको छ त्यो त पुग्दैन। नेपालमा लगभग जनसङ्ख्याको हिसाबमा 3 करोड जनसङ्ख्या छ। अब हामीले सोचेको के भन्दाखेरि समाजमा अहिले जति पनि विकृति विसङ्गति र यो जुन हाम्रो म्युजिक भिडियो जस्तो ट्रेन्ड बसिरहेको छ, त्यसै कारणले यति टुङ्गा छ।
तपाईँलाई यो गीतले अझ अगाडि बढाउनेमा तपाईँ ढुक्क हुनुहुन्छ। यो गीत हेरेपछि अझ थाहा हुन्छ, एकचोटि दर्शकले त हेर्नै पर्यो यसको लागि,
होइन, गीत त हेर्नै पर्यो।
दोहोऱ्याएर भए पनि हेर्नु पर्यो।
गीत पनि कसरी हेर्नु पर्यो भन्दाखेरि हाम्रो गीत अलि लामो छ, यो सन्देशमूलक गीत भएको कारणले गर्दाखेरि लगभग 10 मिनट 20 सेकेन्ड चाहन्छ।
10 मिनट
यसमा 10 मिनट 20 सेकेन्ड गीत जसले हेर्दैन उसले बुझ्दैन। यो हामीलाई गाली गलोज गर्न पनि सक्छ होइन।
बुझ्दैन।
यहाँ कति मिडियामा आइरहेछ, मिडियामा पनि अहिले आइरहेछ र चाहिँ कमेन्टहरू आइरहेछ, यो लौरे नै बिगार्ने कुरा कसरी भयो, यस्तै गीतले गर्दा लौरे नै बिग्रियो भनिरहेछ। कतिपयले चाहिँ यो एकदम समय सान्दर्भिक अहिले नेपालमा घटिरहेको घटनामा भनेर हामीलाई कमेन्ट गरिरहनु भएको छ। अब यो कमेन्ट हरेक चिजको दुई पाटो हुन्छ, एउटा राम्रो पाटो, एउटा नराम्रो पाटो।
बुद्धजी ठिक हो, किन समाजलाई एउटा परिवर्तन ल्याउनको लागि तपाईँहरूको यसमा योगदान साँच्चै भन्यो भने पटक्कै छैन भन्न त मिल्दैन, तर यसमा तपाईँहरूको उच्च योगदान चाहिँ हुन्छ होइन। प्रकाशजी, जस्तो बुद्धजीले भन्नुभयो नि गीतले एउटा भोलि पोजिसन लिन्छ किनभने यसको आधारहरू भनेर उहाँले प्रस्तुत गर्नुभएको छ।
हजुर।
जस्तो यस्ता गीतहरू धेरै बजारमा आइराखेको परिप्रेक्ष्य तपाईँलाई थाहा छँदैछ। यो गीत मार्फतबाट कुनै दर्शकले यो गीत हेर्दाखेरि यसले एउटा लाहुरेको मात्रै कथा बोकेको हो र अरू कथा छैन र यो गीतमा?
अरू कथा भन्नाले अब लाहुरेको पनि कथा बोकेको छ, प्लस अब नेपालमा हुने अब बुढीहरू छन् नि उनीहरूको लागि पनि एकदम धेरै नै बोकेको छ यसमा कथा चाहिँ भनौँ न।
स्टोरी बाँधिएर आएको छ होइन?
हजुर, स्टोरीहरू। हजुर।
जस्तो तपाईँ धेरै गीतहरू गर्नुभएको छ, धेरै गीतहरू गर्दा यो गीतसम्म आइपुग्दा म्युजिकल एउटा करियर तपाईँले बनाइसक्नु भएको छ। अब तपाईँहरू दुईजनालाई नै मेरो प्रश्न चाहिँ के भने हामी अलिकति कार्यक्रममा किन गीतकै मात्रै कुराहरू बढी चर्चा परिचर्चा गर्ने होइन, अलिकति हामी व्यक्तिगत कुराहरू पनि चर्चा परिचर्चा गर्दा दर्शकलाई अलिक मजा आउँछ होइन। अब थोरै अब हामी यो गीत सङ्गीतबाट अलिकति बाहिर बस्छौँ हुन्छ। सर्वत्र रूपमा गीतको चर्चा भइसकेपछि अब हामी गीत किन हेर्ने भन्ने सन्दर्भमा फाइनल च्याप्टरमा कुरा गर्दैछौँ र म दुईजनै आर्टिस्टलाई यो गीतको बारेमा अन्तिम शब्दहरू अथवा गीतमा हामीले यो अन्तर्वार्ता सक्दा सक्दै अन्तिममा दर्शकलाई भन्नुपर्ने विशेष सन्देशसहितको आग्रह हामी हाम्रो कलाकारहरू मार्फत यहाँलाई गराउनेछौँ। बुद्धजी, जस्तो यो गीत दर्शकहरूले हेरिराख्दा यो गीतमा अन्तिममा, यो अन्तर्वार्ताको अन्तिममा अहिलेको रिसेन्ट सिचुएसनमा यो गीतले दिन खोजेको सन्देश चाहिँ के हो? तपाईँ त्यसलाई कसरी दर्शकहरूलाई भन्न चाहनुहुन्छ? गीतको वास्तविक सन्देश चाहिँ के हो?
नेपाल बाहिर वैदेशिक रोजगारको सिलसिलामा जानुभएका सम्पूर्ण दाजुभाइहरूलाई म यो गीत एल्बम, गीती एल्बमको अभिनेताको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि यो एउटा विशुद्ध नेपाली समाजमा घट्ने घटना हो, घटिरहेको घटना हो। यो अलिकति निर्मूल पार्नको लागि यस्तो कन्सेप्ट हाम्रो टिमले, जति पनि यो लाहुरे गीती एल्बमको टिम हुनुहुन्छ, टिमले यो घटना निर्मूल होस्, वैदेशिक रोजगार भन्दा भन्दा पैसा कमाउन जाँदा जाँदै घरमा बुढी नहुँदाको पीडा कस्तो हुन्छ र बुढा विदेश हुँदा को सिलसिलामा, बुढा जो विदेश हुनेको सिलसिलामा अर्को केटासँग लाग्दाको परिणाम,
हजुर हजुर। नकारात्मक परिणाम अझ।
नकारात्मक परिणाम के हुन्छ भन्ने कुरा विशेष गरी यो भिडियोमा देखाइएको छ। यसले खास गरी नेपालीलाई एउटा सन्देश के दिन खोजेको छ भन्दाखेरि बुढा बाहिर पैसा कमाउनको लागि जाने, बुढी नेपालमा बस्ने र आउँदा पैसा पनि छैन, बुढी पनि छैन भनिसकेपछि मलाई लाग्छ यो गीती एल्बम लाहुरे हेरिसकेपछि, यसको म्युजिक भिडियो हेरिसकेपछि धेरैले सकारात्मक सोच राख्नुहुन्छ होला।
श्रीमती पनि छैन।
समाजमा धेरै प्रकारका मान्छेहरू छन्, नेपालीले हेर्नै पर्ने भिडियो हो यो, हेरिदिनु होला र गीत सङ्गीतलाई माया गरिदिनु होला।
यति धेरै चर्चा र परिचर्चा बटुलेको यो गीतमा तपाईँले अभिनय गर्नुभएको छ र जाँदा जाँदै तपाईँको सन्देश चाहिँ दर्शकहरूलाई के हुन्छ?
मेरो सन्देश भन्नाले अब हामीले चाहिँ यसबाट पोजिटिभ म्यासेज नै दिन खोजिरहेछौँ होइन। अब लाहुरे विदेशमा हुँदाखेरि यहाँनिर अब केटीहरू बसेर जुन अब उसको लाहुरेको श्रीमतीहरू यहाँ बस्दाखेरि उनीहरूले पठाएको पैसा कसरी सकिरहेछन्, यहाँ बसेर कसरी अरूसँग मोज मस्तीमा उडाइरहेछन्, त्यो सब कुरालाई चाहिँ अब जस्तो सब कुराहरूलाई उहाँहरूले बुझेर होइन, यस्तो काम गर्न नहुने रहेछ भन्ने म्यासेज चाहिँ हामीले दिन खोजिरहेछौँ।
लाहुरेको श्रीमतीहरू
अब लास्टमा स्पष्ट पनि स्पष्टीकरण पनि छ, किनकि लास्टमा हामीले सानो डायलग पनि छोडेको छौँ होइन, त्यसले गर्दाखेरि पनि एकदम पोजिटिभ म्यासेज जान्छ नै यो गीतले चाहिँ।
भनेको दर्शकहरू, यहाँहरूले एउटा महत्त्वपूर्ण अन्तर्वार्ता हेर्नुभएको छ। म बुद्धजी र हाम्रो प्रज्ञाश्रीजी दुईजनाको अन्तर्वार्ता हामीले यहाँहरूको बिचमा राखेका छौँ। लाहुरे गीत यतिखेर ओएसआर डिजिटल मार्फत डिजिटल मार्केटमा छ्यापछ्याप्ती यहाँहरूले जताबाट हेर्दा पनि देखिने अवस्थामा गीतलाई अहिले रिकमेन्डेडको पोजिसनमा गीत पुगिसकेको छ। यहाँहरूले एकपटक यो गीतलाई हेर्नुहोला। दुईजना कलाकारहरू हुनुहुन्छ, म पनि छु र कार्यक्रमको हामी अन्तिम अन्तिम खण्डमा आइपुगेका छौँ र गीतले एउटा समाजलाई सकारात्मक सन्देश दिने खालको कन्सेप्टले यो गीतलाई अगाडि ल्याएको हुँदाखेरि यहाँहरू सबैको कलाकारिताको भविष्यप्रति म हार्दिक शुभकामना पनि दिन चाहन्छु। यहाँहरू अझै यो गीत मार्फत अझै तपाईँहरूलाई सङ्गीतको बजारमा अझै धेरै लोकप्रियताको मार्फत मैले यहाँहरूलाई भेट्न पाऊँ। यहाँहरू कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्तिममा छोरल्पा अनलाइन टेलिभिजनलाई के भन्नुहुन्छ तपाईँहरू?
धन्यवाद। हाम्रो रामचन्द्र सुन्दासजी र छोरल्पा मिडियामा रहनुभएका सबैजना सबै टिमलाई thank you so much भन्न चाहन्छु र हाम्रो यो लाहुरे गीत सबैजनालाई हेरिदिनु होला र पोजिटिभ मेसेजहरू हामीले धेरै नै दिन खोजिरहेछौँ। यसबाट सबैले राम्रो राम्रो काम गरेर अब राम्रो राम्रो पोजिटिभ मेसेजहरू लिएर यसबाट अगाडि बढ्नुहोला।
छोरल्पा अनलाइन टिभीका प्रस्तोता रामचन्द्र सुन्दासजी र प्रवीणजी र छोरल्पा अनलाइन टिभीका सम्पूर्ण टिम मेम्बरहरूलाई विशेष यो धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको अनलाइन टिभी मार्फत दर्शक सामुने अन्तर्वार्ता लिइदिई दर्शक सामुने पुर्याइदिनु भएकोमा सबै छोरल्पा अनलाइन टिभीका टिम मेम्बरहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। छोरल्पा अनलाइन टिभीका प्रस्तोता रामचन्द्र सुन्दासजी र प्रवीणजी लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद।
दर्शकहरू, यहाँहरूलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो? र हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, आजको अन्तर्वार्ता हेरिसकेपछि यहाँहरूले जम्मा एउटा सकारात्मक प्रतिक्रिया र कमसेकम 5वटा नकारात्मक प्रतिक्रियाहरू हामीलाई हाम्रो कमेन्ट बक्समा यहाँहरूले दिनुहोला। यसले हामीलाई अगाडि बढ्न र हामीले हाम्रो टेलिभिजन मार्फत, अनलाइन टेलिभिजन मार्फत दिन खोजेको अन्तर्वार्ताको कन्टेन्टलाई अगाडि बढाउनको लागि मद्दत गर्दछ। दर्शकहरू, तपाईँहरूले लाहुरे गीत हेर्नुभएको छैन भने कृपया तपाईँले अहिले नै OSR digital मार्फत यो गीत एकचोटि हेर्नुहोला र यो गीतको बारेमा पनि यहाँहरूले सकारात्मक र नकारात्मक दुईवटै प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा दिनुहोला। यति भन्दै हामी आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हाम्रो सम्पूर्ण छोरल्पा अनलाइन टेलिभिजनको टिमलाई बिदा दिनुहोस्। नमस्कार।